हेर्दै त्यस्तो आँखा पनि भित्रै बस्यो भने कि आँसु आउला जस्तो, आँसु एकदम त्यो झल झल जस्तो भयो। हेलो नमस्ते मेरो प्यारो प्यारो साथीहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै फिट एन्ड फाइन छु। हल्का रुगाखोकी लागिरहेको छ, हल्का चिसो बढेको छ। अनि चाहिँ मौसमको अवस्था पनि एकदमै चिसो चिसो छ होइन। अहिले चाहिँ ठ्याक्क लाएर 1 बजे, एक होइन 2 बजिसकेको छ दिउँसो बेलुका पखको। अनि चाहिँ म चट्ट लाएर चाहिँ हैँसा सैँसा ल्याएर आज चाहिँ म आफ्नै बारीमा छु। हल्का भुइँ घाँसको लागि आएको छु। हल्का भुइँ घाँस यस्तो छ, पुरै नाङ्गै छ कि केही छैन घाँस पनि, अब बुटी घाँस मात्रै हो। अनि चाहिँ त्यसैको लागि म आएको, चट्टसँगले बारी पुगिसक्यो। यति हो घाँस छँदै छैन होइन त, पुरै उताको साग हो। अनि बारीतिर यस्तो छ, यो सिजन होइन भुइँ घाँसको, अनि बुट्टाको सिजन हो। त्यही भएर बुट्टाहरू हल्का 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 फुल्का हल्का फुल्का छ। त्यस पछाडि आज म एक्लै छैन, म र बाबा भएर आएको बारीमा चाहिँ। बारी भन्दा नि हेर्नु हो, यो भयो घर। त्यस पछाडि हामी मात्रै छौँ। त्यस पछाडि अनि बाबा फेरि आफ्नै काममा बिजी हुनुहुन्छ एकदमसँगले। अनि चाहिँ अब भुइँ घाँसको सिजन यो एकदम होइन कि, यो भनेको पुस माघको यो समय भनेको चिसो समय हो। चिसो समयमा चाहिँ डाला बुट्टा हाल्ने चलन छ। डाला बुट्टा पनि छ हामीसँग मस्तै है। यो चाहिँ भैँसी दुहुने बेलामा यता पनि थियो, बाबाले त्यो काट्नु भएछ अहिले। यता पनि छ हल्का फुल्का डाला बुट्टा है। अब बारीमा हो, अन्त सकिसक्यो, पर गएर नि हल्का हल्का छ। त्यस पछाडि बारीमा लागेको नि यस्तो उम्रिएको छ हल्का फुल्का है। जाडो आज एकदमै वात्तै एक्कासी बढेको जाडो। अनि त्यस पछाडि बाबाले फेरि यस्तो यस्तो पुरा निकाल्नु भयो होइन। यताखेरि यहाँ पुरा डाँठहरू फिजारेको अवस्था छ बाबाले। अनि त्यस पछाडि चाहिँ यो पनि बाबाले खसाल्नु भएछ, यहाँ पुऱ्याउनु भयो तल। अनि त्यस पछाडि बाबा फेरि त अमृत काट्न लाउनु भयो। नकाट्नु का अमृत यति भए हुन्छ आज? आज यति भए हुन्छ कि नकाट्नु? बाबा उहाँ हुनुहुन्छ। हजुर, अहिले हाल्ने होला भन्नु, यस्तो खराब फेरि गाह्रो हो। अलिअलि छ, पुऱ्याएर हालौँ न हाल्ने। पुरै पुरै हाले लग्यो, थोरै थोरै भयो, नकाट्नु धेरै भयो। अनि त्यस पछाडि अनि यस्तै छ। आज फेरि एकदम चिसो भएर, आज मात्र होइन, 3-4 दिन भयो एकदमै चिसो एकदम बढेको अवस्था छ, वात्तै बढेको चिसो होइन। अनि त्यस पछाडि म त्यो छोडेर चाहिँ यो लान आउँछु होला। यो पनि बाटैमै छ कि बिच देखाउने यस्तो होइन। अहिले आफै नल्याइ हुन्न, बाबाले फेरि सक्नुहुन्न। त्यस पछाडि यो डाँठहरू फिजार्नु हो, यो आगो लाउने होला सायद पक्कै। यो आगो लाउन फिजार्नुको कि के हो? हँ? यो आगो लाउन फिजार्नुको कि के हो? हालिदिने हालिदिन्छ। यस्तो नि के खाँदा हुन्छ है। त्यस्तो छ। त्यस पछाडि आमा र निस्वान चाहिँ फेरि आफ्नै आफ्नै होम टाउनमा हुनुहुन्छ घरमै। त्यस पछाडि माथिल्लो यस्तो लान यहाँ सकिन्छ, यस्तो माथि लाने भने चाहिँ गाह्रो छ त है। अनि त्यस पछाडि त्यो छोडेर आउँछु। अनि त्यस पछाडि अलिकति रुगाखोकी चाहिँ लागेको छ होइन, हल्का फुल्का बोल्न पनि भएको छैन, त्यही भएर चाहिँ भ्लग बनाइनँ हिजो अस्ति, अनि त्यही भएर गाह्रो हो। अनि यस्तो चिसो बढेको नि, नसोचेको चिसो बढेको कि, न पानी आउँछ न हिउँ सिउँ पर्छ न के पर्छ, त्यस्तै जाडो मात्र गराइदियो कि। अनि चाहिँ त्यही हो, लएर जान्छु। अनि त्यो घाँस पनि ल्याउन आउनु छ। अनि यो फिजारेको पनि माथि लगेर राख्ने भन्नुभएछ, होइन होइन। अनि त्यस पछाडि भेटौँ है। बाबाले फेरि अम्लिसो काट्दै हुनुहुन्छ, काटेर सक्नु भएको छैन, नसकेको अवस्था छ। अझै काट्दै हुनुहुन्छ बाबाले यसरी सिस्टम मिलाएर। र चट्ट लाएर अर्को भारी पनि ल्याएर म व्यस्त हालिदिइसकेको छु। अनि पन्जा एउटा यता छ। त्यस पछाडि नाम्लो साम्लो यता व्यस्त हान्ने चलन छ हाम्रो होइन। अहिले आएको यता छ, यति थोरै फेरि हिजोको बचेको चेको। यता चाहिँ भयो दुई बारी घाँस, एकदमै चिसो, लाट्टै चिसो बढ्यो यार। र के अरे विपत्तै बिरामी भइन्छ जस्तो भइरहेको, त्यो पनि केही छैन। अब जाडो छ त के हाल्नु। ल ल ल ल ल भयो त अब होइन त। यहाँ थोरै यता भयो, यता यता हल्का हालिदिनु हो पाठाहरूलाई। अनि त्यस पछाडि अब डालाबुट्टाहरू पनि चट्ट सकिन लाग्यो, दुई चारवटा, दुई चारवटा होइन, पाँच छवटा बुट्टाहरू होला नि। त्यस पछाडि चाहिँ सकियो, डालाबुट्टा पनि सकियो। घाँस सकिनु ला, अब के हाल्ने होला गरेर त यिनलाई यिनी हुकरीवाला रुने त हामी रुनु पऱ्यो। हामीलाई पिर भयो, यिनलाई त पिरै छैन, जस यिनी हाल्छन् ल्याउँछन्, हामी त मे गर्दै भयो, बा बा आ ए आ आ गरे भयो, अरू केही गर्नु पर्दैन होइन, आनन्द छ नि। त्यस पछाडि कुखुराहरू पनि छोड्नु हो, तोड्ने पर्ने हुन्छ। आमाहरू कतै जानुभएको छ, आमाहरू बाटातिर जानुभएको छ होइन, यहीँ भर्खरसम्म यहीँ हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यस्तै छ। हाम्रो टमी फेरि एक्लै बसे आज, घर हेर्दै चिसो लाग्छ टमीलाई नि। अनि साथ दिन पऱ्यो। टमी, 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 टमी थाहा भएको म आएको। अनि चाहिँ यसले दुइटा पाएको, यसले चाहिँ दुइटा पाएको अवस्था छ। दुई दुईवटा पाखान् कि त्यो छवटा, ए दुई चार छवटा भएको अवस्था छ। दुइटा थियो, छवटा भइहाल्यो। एक्कासी भत्तै बढ्यो नि त जनसङ्ख्या बाख्रा बाटाको। आयो नि त। पानी लाउनु रहन्छन् क्या आज। हाम्रो चाहिँ यहाँ चाहिँ अब सधैँभरि यो पार ताप्ने चाहिँ यो ठाउँ हो। अनि त्यस पछाडि बारीमा चट्टसँगले यहाँ चाहिँ पार ताप्थ्यौँ कि पछि हात चल्यो ताप चल्यो। जाडो भयो, लास्टै जाडो गरेर होइन आज। त्यस पछाडि आमा फेरि उहाँ दाउरा बोक्ने कार्यक्रम सुरु छ आमाको। उहाँ यसरी यस्तो आमाको काम। त्यस पछाडि अनि त्यस पछाडि एकदमै जाडो भएको अवस्था छ, एकदमै जाडो छ कि। अनि त्यस पछाडि पार यसो लाउँछन् कि भनेको यस्तैमा बित्ला जस्तो छ। अब म त हल्का फुल्का बिरामी छु त्यस। अनि मसँग चाहिँ यहाँ भान्जी पनि एकदमसँगले बिरामी छन् होइन। म त बरु अलिअलि हल्का हल्का बिरामी छु, तर भान्जी चाहिँ टोटल्ली बिरामी भएको अहिले लगभग चाहिँ 3-4 दिन भइसक्यो। अनि आमा पनि बिरामी बिरामी हुने अवस्थामा पुग्नु भयो। यसरी दाउरा साउरा ल्याएर आमाले पुरै व्यस्त हान्नु भयो कि। के हो हजुरको पारा, के हो? के हो हजुरको पारा? जाडो भयो होइन र? यस्तो अह अरे। त्यस पछाडि भान्जी फेरि लास्टै बिरामी भयो होइन। अनि चाहिँ भान्जीको अवस्था देखाउन चाहन्छु। भान्जी हेर त, के भयो तिमीलाई यस्तो? हो र? अरू अरू पछि भान्जी चाहिँ भ्लगमा बोल्दा चाहिँ एकदमैसँगले अब पुरा पुरा बवाल तरिकाले मात्तिँदै हल्का चुलबुलेपनले बोल्थिन् नि भान्जी। आजभोलि चाहिँ भएकै 3-4 दिन भयो, लास्टै बिरामी भयो होइन। 3-4 दिन, 5-6 दिन भयो स्कुल नै नगएको। कति दिन भयो स्कुलतिर नगएको भयो क्या थाहै छैन। 3-4 दिन त भयो स्कुल नगएको भान्जी। अनि त्यस पछाडि भान्जी चाहिँ लास्टै बिरामी भयो नि। भएन भने यस्तो छ मौसम, त्यही पनि आउनु त पार यसो लाग्छन् कि पर्छ कि घाम भनेर ल्याएको। एकदमै जाडो भयो होइन? जाडो भयो हो। यस्तो यस्तो छ कि भान्जी, के भयो तिमीले एक्कासी? यता हेर त खै, आँखा देखाउ त। आँखा पनि यस्तो यस्तो भयो होइन, अनिदो अनिदो जति छन्। खै के यस्तो फर्क्यौ त, के के भयो अरे फेरि भन त?
रुघाखोकी लाग्छ। टाउको।
अनि घाँटी दुखिया?
घाँटी।
हो, कति दुखिया?
धेरै।
हो र? हल्का सानो खालको दबाईहरू ल्याइदिएको छु होइन भान्जीलाई। अनि त्यो दबाई खाएर अलि बिसेक भयो कि नै? हल्का हल्का बिसेक भयो नि होइन? यस्तो भयो कि? आँखा यता हेर त राम्रोसँग, यता हेर त, आँखा यता हेर त, यहीँ गर त, यहीँ यहीँ आ गर त, आ आ आ आ आ आ आ गर न, आ आँखा हेर त, आँखा आँखा हेर कि आ नगरिकन आँखा आँखा मात्रै हेर त, आ नगर, आँखा मात्रै हेर त यता। आँखा नि यस्तो यस्तो भयो है भान्जीको। खै खै यता हेर त, आँखा हेर न, आँखा हेर त, यस्तो यस्तो भयो आँखा पनि। आँखा पनि भित्रै बस्यो भने कि आँसु आउला जस्तो, आँसु एकदम त्यो झल झल जस्तो भयो। बिचरा भान्जी चिसो लाग्यो एकदमसँगले। त्यो हुन्छ नि, बिहान चाँडै उठ्छिन् अब 7 बजीतिर भए पनि अब चाँडै अब 8 बजी 8:30 बजीतिर पर्छ बल्ल बल्ल घाम। अब त्यही पनि अब 4-5 दिन भयो परेको छैन घाम। यस्तै छ भान्जीको यो दबाई खाने बेला पनि भएको छ। अनि चाहिँ त्यसैको उपलक्ष्यमा भान्जीले दबाई चाहिँ ल्याइदिएछु। दुई किसिमको दबाई छ होइन, र त्यो साथ त भन्दा नि भान्जीलाई एक दुई किसिमको दबाई छ, दुई प्रकारको दबाई ल्याएको छु। एउटा दबाई चाहिँ यो रुगाखोकीको, अनि चाहिँ यो दबाई खाने बेला भएको छ, 3 टाइम हो नि त खाने। यो चाहिँ अर्को दबाई, यो बेलुका सुत्ने बेलामा खान्छन्। यो चाहिँ बेलुका सुत्ने बेलामा मात्रै हो। यो चाहिँ अहिले खाने दबाई हो। त्यस पछाडि भान्जीलाई चाहिँ म दबाई व्यस्त गरिदिन्छु। र त्यो साथ त नहल्लिएको अवस्था छ। त्यस पछाडि कति हो आधी है, हेर है। ल खाऊ ल, सट्ट खाऊ त ल। आएछ सका। कस्तो छ? मिठो हुन्छ, तितो होला है। मिठो भन्छिन दबाई त। यहाँ लाउ त, यहाँ लाउ। यो पनि चाटचुट पारेर खाने हो कि मिठो दबाई भन्छ नि।
है। यस्तो गरेर त नाक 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 नाकभरि सिगान भरिरहेको है। यिनले त मिठो दबाई भन्छन् है। अब पारो अब लाउनु जस्तो छैन भान्जी, हावा चल्यो एकदमसँगले। त्यस पछाडि पख यो दबाई लैजाऊ अनि भित्र गएर यसो आराम गर है। अब चाहिँ यो दबाई लगाएर नि राख। अब जाडो पनि छ एकदमसँगले, यस्तै छ। अब आराम गर, सुत है। त्यस पछाडि भान्जी फेरि यस्तै छ। अब कहिलेको कहिले अलि अस्तिसम्म अब बाबा बिरामी हुनुहुन्थ्यो, अनि म पनि बिरामी बिरामी छु, त्यस्तो पुरै तरिकासँग ठिक भएको होइन। अनि चाहिँ बाबा, म, निसु भान्जी, अनि त्यस पछाडि आमाको पालो आउने बाँकी थियो। आमाको पालो अहिलेसम्म आएको छैन बिरामी नि। आमा हुनु भने फेरि एक महिनासम्म सुत्ने गरेर हुन्छ बिरामी। ल, रातभरि काँसो लगाइसक्यो अरे आमालाई। अब आमाको पालो पनि सुरु हुन लाग्यो। आमाको काम देखाउन चाहन्छु, कस्तो काम छ त आमाको भन्दाखेरि। यहाँ त अलिकति घाम लाग्यो होला, छाँटकाँट देखियो है। आमाको काम हेर्नु त, बा आमा के हो तपाईँ काम हेर्नु त यस्तो बाबा हेर्नु त कस्तो चिन्ह सानो झियार हेर्नु त, यस्तो देख्न त्यो गर्दै आमाले र भान्जीले यस्तो दुःख गरेर त गरिब रुगा खोकी लगाउने यहाँ त्यहाँ अझ लाउला जस्तो गरेको घाम आज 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 एकैछिनलाई। आज त मलाई नि सेकी म भोलिदेखि सुत्ने जस्तो गरेर हान्थेँ कि चिया चिया तलतिर। हो र, यस्तो छ। त्यस पछाडि फेरि आइन्छ हिँड्दै छ्याङ छ्याङ हिँड्छन् बिरामी मान्छे, फेरि बिरामी हुन्छन् कि। हो र, अब आमाको पालो, अब बिरामी हुने आमाको पालो छ। यस्तो जाडा नि यस्तो दुःख गर्नु हो, अब छोडिदिनु भयो, पन्जा सन्जा लाने हो भने त हातमा जाडो भयो होइन। पन्जा ल्याइदिउँ। यस्तो हो। अनि यस्तो सहयोग आमालाई यसो हल्का हल्का पऱ्यो, त्यस पछाडि परेको छैन कि यस्तो हो कि घाम के भन्नु र होइन त।
2000 years later.
यस्तो दिन नि आयो, अब आगो ताप्ने चट्ट लाएर पुरै चिसो एकदम बढिसकेको छ। अनि चाहिँ यहाँ कुखुरा सुखुरा तोडेर सबै सकिसक्यो, अब बाख्रा तोड्नु मात्रै बाँकी छ। अँधेरो अँधेरो हुन पनि लागेको छ।
बुढो देखाइ हे बुढो
आमाले फेरि टक्क लाएर यहीँ कुन्नो सेकाउनु कुन्नो। अनि भान्जी बिरामी भान्जी मुसुक्क हाँसिन्। भान्जी कस्तो भयो अहिले? राम्रो? लगरा सिधै त राम्रो नै छ बिरामी मान्छे नि। टक्क लाएर यहाँ माने गिलासमा चिया खाँदै। यो भुँडो चाहिँ कि बिहान आगो फुकिदिनु हो यहाँ हाम्रो परिवारको सदस्यहरूलाई र आँखा टल्काएको तिहारी हाम्रो परिवारको सदस्यहरूलाई चाहिँ
कति तातो भएको थियो र आयो भन्छ र भयो।
आगो फुकिदिनुको अहिलेसम्म रहेछ कि भुरो। यहाँ चाहिँ यस्तो हरिया सरिया के के थिए यहाँ, ए काँडा कुडी थिए, सब हालिदिनु भएछ। त्यस पछाडि यत्रो भुँडो भयो होइन खरे नि। अनि बाख्रा साख्रालाई सबैलाई तातो भयो होला भनेर होइन आमा? कस्तो भयो मौसमको अवस्था?
राम्रो का तातो।
म त बिरामी हुन्छु जस्तो लागिरहेको यार, थुक्नेलाई पनि भयो होइन, त्यही पनि चिया खाइयो। यो चिसोको लास्टै चिसोले हानु, अब टक्क तातो भएर ज्याकेट स्याकेट लाएर बस्छु ल लाग्यो यत्रो। त्यही पनि अब यहाँ जाडो भएको अवस्था छ। भान्जीलाई ठिक भयो कि भएन?
भएको छैन।
हँ?
भएको छैन।
हो र, अहिले चिसोमा बसेपछि ठिक हुन्छ है। गुड, गुड, गुड भान्जी, गुड, भेरी गुड। अनि आमा के भन्न छ भने भन्नु फेरि एक दुई शब्द।
मेरो भन्नु केही छैन, यिनी घसेपछि मान्ने।
यस्तो बिजी आमा बिजी हुन्छ, पन्जा लाउनु भनेर 10 चोटि भन्छ कि मान्ने भए त हुन्थ्यो कि टेन्ने भए त।
को ल्याएका बल्ल बाला निकालिदिए।
ए बारे बारे पुरै कहाँ कहाँको कुना राख्नु हो। अनि भित्र आफू केही पुग्ने होला नि।
पुग्ने नि, तिम्रो ताउलो। ताउलो, ताउलो बसाल्ने।
अरू?
ताउलो बसाल्ने,
निसुलाई लगाएर बसालिदिने कि? होइन, है त ल, निसुलाई बसालिदिने कि?
निसुलाई त्यहाँ बसालिदिनु।
अब धेरै काम हुन्छ रात पर्न लाग्छ किन भन्दा चाहिँ अब बाख्रा साख्रा तोर्ने, कुखुरा सुखुरा, अनि त्यहाँपछि आगो सागो होइन आमा? अनि पकाउने, तुलाउने, अनि चाहिँ खिलाउने। सही छ। मेन भनेको टमीलाई चाहिँ भित्र लाने। यो टमी अघि देखाएर भुकेको भुके, मलाई किन देखाएन? यिनीहरूले भिडियो गरायो उता गर, मलाई चाहिँ किन बोलाउनु भनेको कि टमीले सब थाहा नि आमा त्यसलाई।
कस्तो भुकेको थियो? कति साह्रो भुकेको थियो।
तर आज जस्तो जाडो त कहिले चाहिँ भएको थिएन होला जिन्दगीमा, लास्टै जाडो आज। अनि बाबाले फेरि भित्र यो ताउलोको लागि चाहिँ सानो खालको कपिली सपिली गराउनु लानु, यता गराउनु लाउनु। बाबा कतै जानु छ। अन्त म टमीको अवस्था देखाउन चाहन्छु। टमीको अवस्था यसरी बसेको अवस्था। टमी, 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 टमी। हेर्नु यहाँ टमीले यहाँ भात सात राखिदिएको, भात अन्डा र भात अरू खान्न। यहाँ फेरि मासुको हड्डी राखे यसरी। यहाँ चाहिँ अन्डा र भात, अन्डा अन्डा छ अलिकति, यत्रो खाएपछि एक बड्का थियो।
चाहिँ हल्का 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 रहेको बाँकी छ। ल त्यो सक्यो बल्ल लान्छु है भित्र है। हुन्छ। अनि चाहिँ यहाँ पन्जा धोएर सुकाएको छ। यो चाहिँ भित्र भाँडा माझ्दा लगाउने पन्जा हो, अनलाइनबाट मगाएको। यो पनि यो नलाइकन त बाबा, यो नलाइकन माझ्यो अहिलेसम्म चिसो लाएर र बेपत्तै भइएछ। अब चाहिँ यो लाएर म माझ्न लागेको छु, नभए त जाडो बरु यो हिउँ बरु तातो होला, त्योभन्दा बढी चिसो चाहिँ हाम्रो पानी आउँछ क्या। त्यो माथि मामुलेबाट चिसो ठाउँबाट आउने, त्यही भएर एकदम चिसो पानी आउँछ। अझ हावा चल्दै आमा यस्तै चिसो यस्तो हो। पानी आइदिए चाहिँ हुन्थेन यतिको जाडो, तर पानी नआएर चाहिँ यस्तो जाडो भएको भन्ने चाहिँ मलाई चाहिँ लागिरह। अनि चाहिँ त्यही नै आजको लागि यति नै हुन्छ। अनि अब जाडोको समय पनि छ, तपाईँहरू पनि एकदमै केयर गरेर बस्नु होला। अनि त्यही आजको लागि यति नै हुन्छ। अर्को ब्लगमा भेटौँ ल। सबैजना एकदम राम्रोसँग बस्नु ल, हामी पनि एकदमै राम्रोसँग बस्नेछौँ। अनि चाहिँ बाई बाई त सबैजनालाई।